साथी हो, गुड मर्निङ, नमस्कार। आज चाहिँ फेरि म मेरै आफ्नो घरको किचन गार्डनमा चाहिँ म आज सानो भिजिट हजुरलाई सानो एउटा देखाउँदैछु। यो चाहिँ मेरो करेला है, तिते करेला एउटै मात्रै बोट हो, मजाले फलेको छ यो खालकोहरू है, एकदम बाक्लो बाक्लो पुरै फलेको छ भित्रभित्र। यो चाहिँ यसो किचन गार्डनमा करेला, यो करेला चाहिँ खायो भनेदेखि स्किनको रोगहरूलाई धेरै राम्रो गर्छ अरे भन्छ। र यो चाहिँ अब सब्जी खानासँग पनि मिल्यो, रोटीसँग पनि मिल्यो, पुरीसँग पनि मिल्यो, सबैमा। र यो काफी राम्रो करेला लाग्यो यसपालि। त अब फेरि आज कताबाट यो ड्रागन फ्रुटहरू पनि यो अब यहाँ ए देख्दा हुन्छ ड्रागन फ्रुट यो फुल्नुको लागि फेरि रेडी, पुरा आफूलाई पछि यता त्यस्तै छ यो होइन, आफूलाई पछि। अब यता भने त्यता, अब यता भने चाहिँ फेरि पाकेछ पनि हौ आज। आइ यो अब कोही पाक्दैछ ड्रागन फ्रुटहरू, सबै ड्रागन फ्रुटहरू पाक्नु, कोही पाक्दैछ, कोही फुल्दैछ, कोही फल्दैछ। यो बोटमा नि पाकेछ। अब 20-25वटा जस्तो चाहिँ पाकेछ क्या हो यो ड्रागन फ्रुट। यो लगभग लगभग ठुल्ठुलो फलेछ यसपालि, दुईवटा लाउँदा दुईवटाले 1 किलो चाहिँ हुने रहेछ। अब यसलाई पनि आज टिपाइ हुन्छ होला। त्यस्तै गरेर यहाँ यता पनि यहाँ माथि पनि पाकेछ। अब यो पनि अब 1-2 घन्टामा यो पुरै कलर रातो भइहाल्छ, पाकिहाल्छ। जस्तै यो पनि पाकिसकेको हो। त यो ड्रागन फ्रुट पनि पाकेको छ। त्यस्तै गरेर अब यतापट्टिको तपाईँहरूलाई नजारा देखाउँदाखेरि अब यो मेरो उखु यो धनकुटाको तम्मर खोलाको छेउबाट चाहिँ खास गरेर बिउ लिएर आएको, राम्रै फल्दैछ। अब यो बोडी भइगयो। अब यो पनि एउटा खै के साग रे भन्छ यो के साग हो, यसको चाहिँ विषयमा नाम चाहिँ मलाई थाहा छैन है। यसलाई पनि यो डोरीमा चढाउने विचारले चाहिँ मैले यहाँ राखिरहेको छु। अब कस्तो हुन्छ खानुको लागि अलिक पछि। अब त्यस्तै गरेर यहाँ बोडीहरू, अब बोडी यस्तो भएछ यहाँ बोडीहरू। अब यो यता भेन्डीहरू पनि छ, तर यो सानो सानो। ए यो अङ्गुरहरू अहिले यत्रो यत्रो भयो, 6वटा अङ्गुर लगाएको छु मैले, 1 2 3, उतापट्टि 1 2 3। अब यहाँ यो फेरि यो त पुरै यो पनि बोडी नै हो। अस्तिको चोटि यो झन् झन् 3 फिट लामो लामो फलेको थियो, अहिले चाहिँ अलिकति त्यति लामो चाहिँ छैन, तर पनि एउटै एउटै फुलबाट यसरी 5वटा फुल्दो रहेछ, यसरी फल्दो रहेछ। यो भर्खर सुरुवात छ फल्नु। त अब ए यतापट्टि उखु छँदैछ। यो अङ्गुर, यो अङ्गुरलाई किरा लागेको जस्तो छ, यसलाई किराको दबाई अहिले भरे हानौँ ल। यो कागती, यो कागती पनि बिचबिचमा यसरी फलेको छ, यो अलिक ठुलो खालको हुने कागती अरे। त अब यहाँ फेरि यो अर्को यो के भन्छ, घिरौला भनेर लगाएको, यो घिरौला भनेर लगाएको, तर चिज अर्कै निस्क्यो, कता फलेको छ पनि भन्ने सुनेको थिएँ।
झिँगिनी हो। भित्र छ।
अब यो घिरौला भनेको, तर घिरौला चाहिँ होइन रहेछ, यसको फलेको पनि छ अरे, छन् चाहिँ कता फलेको छ म हेर्दैछु, तर यो घिरौलाको प्रजाति मात्रै रहेछ, घिरौला चाहिँ होइन रहेछ। ल आजको किचन गार्डनको अपडेट यस्तै छ। सेवारो अझै राम्रो फलेपछि अर्को भिडियो लिएर म अपडेटमा आउनेछु। नमस्कार।